कति त कामै पाएनौँ भन्दै हुनुहुन्छ, तर हाम्रो काम चाहिँ यहाँ धेरै छ।
हजुर।
भरे बेलुका काम सकिन्जेलसम्म चाहिँ बसिदिनु पर्यो। ए के अरे त्यो दुई चारजना सेतो भेष लगाएर हिँडाएर देश बन्छ भन्छ, कोहीले के भन्छ, ए सेतो भेष लाउने मन पनि सेतो हुनु पर्यो र सेतै भेष लाउनु पर्यो के।
साथीहरू, अघि पनि मैले भनिसकेँ, यो जुन ठाउँमा श्रमदान भएर छ यो नौलो बस्ती हो। यो नौलो बस्तीको रूप चाहिँ फेरिँदैछ। पक्कै पनि यो ठाउँमा यतिका धेरै जनमानसहरूको उपस्थिति, यतिका धेरै मासहरू चाहिँ आउनुभएको छ। यो ठाउँमा श्रमदान गर्नको लागि चाहिँ धरानभरिका, धरानदेखि बाहिरका व्यक्तिहरू पनि आउनुभएको छ। अब बालुवाको लागि रेडी भयो भन्दै हुनुहुन्छ। उहाँहरू अब सबै फेरि काममा लाग्नु भएको छ। र अघि एकछिन बालुवा बोक्ने काम रोकिएकोले गर्दाखेरि त्यो एकछिन रेस्ट गर्नुभएको थियो। फेरि उहाँहरू बालुवाको लागि चाहिँ लाइन लागिसक्नु भएको छ। साँच्चै नै आज मान्छेको भिड, यो मेला पक्कै पनि उत्साहजनक छ। यो चाहिँ मेयर हर्क साम्पाङको जुन यो अगुवाईमा भइरहेको छ, सबैलाई सक्रिय बनाउने, सबैलाई यो सक्रिय बनाउने, सबैलाई स्वास्थ्य बनाउने अभियान पनि हो। सबै मिलिजुली काम गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, मिलेर विकास गर्नुपर्छ भन्ने जुन किसिमको मान्यता छ, जुन किसिमको धारणा छ मेयर हर्क साम्पाङको, त्यसलाई चाहिँ उहाँ श्रमदाताहरूले अनुसरण गर्दै गरिराख्नु भएको छ। पक्कै पनि मिले के हुँदैन, एकजुट भए के हुँदैन भन्ने एउटा राम्रो उदाहरण यो श्रमदान हो। यहाँ हाम्रो समीर तामाङ, स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ पनि आफै लागिराख्नु भएको छ यहाँ मेसिन मिक्सरमा। त्यसै गरेर अभियन्ता प्रसाद राई पनि हुनुहुन्छ। आज धेरै अभियन्ताहरूको निर्देशनमा, उहाँको गाइडेन्समा यहाँ श्रमदाताहरूले काम गरिराख्नु भएको छ। म यहाँदेखि माथि जान सकिरहेको छुइनँ, एकदम यहाँ साँघुरो छ।
सार गरौँ है मसला वेस्ट धेर नजाओस् है।
नमस्कार। यहाँ चाहिँ नाच्दै रमाउँदै यहाँ गीत बजिरहेको रहेछ साथीहरू, यहाँ गीत बजिरहेको छ मजाले। मेयर हर्क साम्पाङ यहाँ भेटेँ बल्ल। पक्कै पनि मेयर हर्क साम्पाङलाई देखेपछि श्रमदाताहरू त्यसै पनि उत्साहित हुनुहुन्छ। उहाँ चाहिँ ऊर्जावान युवा नेता र पक्कै पनि नेतृत्व चाहिँ यस्तो हुनुपर्छ भनेर सबैको श्रमदाताहरूको मनमा चाहिँ बस्न सक्नुभएको छ मेयर हर्क साम्पाङ। उहाँले चाहिँ सबै श्रमदाताहरूलाई ऊर्जा दिनको लागि नाच्दै खेल्दै रमाउँदै उहाँले चाहिँ श्रमदान गर्नलाई चाहिँ उत्साहित गर्नुहुन्छ।
जे होस् गीत मर्नु हुँदैन भन्दै हुनुहुन्छ, उहाँ आफै गीत बजाउनको लागि लाग्नुभयो। पक्कै पनि सबैलाई जोस दिन, काम गर्न गराउनको लागि चाहिँ उत्साहित बनाउनको लागि चाहिँ मेयर हर्क साम्पाङ सधैँ तत्पर भएर श्रमदाताहरू सँगसँगै उहाँहरू आफै पनि तगारी बोक्नुहुन्छ, आफै ढुङ्गा कुट्नुहुन्छ र आफै चाहिँ बालुवादेखि बोकेर काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि जनताले चाहेको, जनताको मनमा भिज्न सफल हुनुभएको छ मेयर हर्क साम्पाङ। यो चाहिँ माथिको भाग हो साथीहरू। यहाँ चाहिँ यो चाहिँ बहुभाषिक पाठशाला। आज यो हाम्रो त शनिबार, अघिल्लो शनिबारदेखि सुरु भएको नि, आज शनिबार सकिने नि। नमस्कार सर।
नमस्कार।
नमस्कार। आज त पुरा श्रमदाताहरूको त महाकुम्भ लागिरहेछ होइन सर? विशाल छ यो ठाउँमा आज है।
विशाल हुनुहुन्छ, कति त कामै पाएनौँ भन्दै हुनुहुन्छ, तर हाम्रो काम चाहिँ यहाँ धेरै छ।
हजुर
भरे बेलुका काम सकिन्जेलसम्म चाहिँ बसिदिनु पर्यो भन्ने सबैको चाहना।
हजुर के
आज हामीले चाहिँ 93 मिटर यसरी यो ढलान यसरी ल्याउँदैछौँ अहिले।
हजुर
यो ढलान चाहिँ 93 मिटर छ ठ्याक्कै नापेर, अनि दुई ठाउँबाट तलबाट पनि ल्याउँदैछौँ, यहाँबाट पनि उँभो लाँदैछौँ।
ए हजुर ए हजुर
अनि यो सक्नु चाहिँ निकै टाइम लाग्छ, त्यसले गर्दा
यो
यो चाहिँ अब गलिने मान्छे चाहिँ चेन्ज गर्दै चेन्ज गर्दै भए नि काम चाहिँ ननस्टप गर्नुपर्ने छ।
ए हजुर ए भनेपछि आज जसरी पनि सक्ने तपाईँहरूको चाहिँ छ टार्गेट हो।
जसरी सक्ने नै हाम्रो टार्गेटै सक्नै पर्छ। मौसमले चाहिँ साथ दियोस् भनेर।
हजुर मौसम चाहिँ अहिलेसम्म त शीतलै छ मौसम होइन, त्यस्तो मतलब पानी परेको छैन है।
हजुर
यहाँ चाहिँ के छ, यो जुन यो बनाउँदै हुनुहुन्छ नि उहाँहरू अनुभवी नै हुनुहुन्छ,
हजुर,
अनुभवी, पुरै अनुभवी हुनुहुन्छ। उहाँहरूले कति ठाउँ यस्तो बनाइसक्नु भएको छ त अभियन्ताहरूले चाहिँ?
अभियन्ताहरूले अब मेरै नेतृत्वमा चाहिँ 6वटा बन्यो।
हजुर
अब लगभग सँगसँगै नै छौँ हामीहरू, अब कोही तलमाथि तलमाथि, अब धेरै बन्नु त धेरै नै बनेछ, तर मसँगै मेरो नेतृत्वमा चाहिँ 6वटा बन्यो यसपालि यो वर्ष।
हजुर ए
जस्तै अब मेयर कोषबाट बन्यो कुनै पनि, कुनै वडाको बजेटबाट, अनि उपभोक्ता यसरी गरेर चाहिँ
हजुर ए हजुर। अनि यो चाहिँ जुन बनिरहेको छ यसमा चाहिँ सिमेन्टहरू र केही सामग्रीहरू त नगरपालिकाबाट होला होइन सर?
कामहरू बन्यो। सामग्रीहरू चाहिँ नगरबाट, नगरपालिकाबाट भने बाँकी काम त सबै श्रमदान।
हजुर सबै श्रमदानबाटै भइरहेको छ। लगभग यो कतिको एस्टिमेट छ, कतिसम्म खर्च लगानी लाग्छ भन्ने कुरा छ सर?
अब त्यो चाहिँ अब मलाई भन्नुभएको छैन एक्ज्याक्टली, तर 25को हाराहारीमा
हामीले ठेक्का लाउनु भएको भए चाहिँ?
ठेक्का लाउनु पर्दा चाहिँ 25 जाने हो, तर त्यतिर खर्च हुँदैन,
हजुर हजुर ए हुँदैन खर्च है।
50% नै खर्च हुँदैन।
हजुर ठेक्का लाउनुभन्दा त यो श्रमदानबाट गर्दाखेरि चाहिँ धेरै नै सहज पनि है परेन।
धेरै नै सहज, कसैलाई कमिसन नि दिनु परेन, कसैको भाग छुटाउनु पनि परेन।
हजुर
अनि माल मिटर नगरले दिइहाल्नुहुन्छ, ल्यायो लगायो, काम श्रमदानबाट भइहाल्छ।
हजुर
कसैलाई कति महिना ठेक्का लाउनु पर्ने, कसैलाई सम्झौता गर्नुपर्ने, त्यस्तो केही गर्नु पनि परेन।
हजुर ए
राम्रो ढुक्क भइहाल्छ यो काम चाहिँ।
जस यो एउटा नयाँ प्रविधि, नयाँ भनौँ न, यो नयाँ किसिमको एउटा श्रमदानहरू पहिला पनि जनसहभागिता त हुन्थ्यो होइन, जनसहभागिताको धेरैवटा चाहिँ धरानका केही निर्माण कार्यहरू पनि भएको थियो होइन।
हजुर,
तर यस्तो बृहत मात्रामा जनतालाई नै महसुस हुने गरिकन श्रमदान या जनसहभागिता पहिला हुन्थ्यो?
पहिला नै हुन्थ्यो, ड्रेन चाहिँ बनेको थिएन, अरू काम त अब धेरै भइराखेको छ। अब जस्तै अब कोका खानेपानी एक, कोका खानेपानी भाग दुई, अब कोका खानेपानी भाग एकले त अब वर्ल्ड रेकर्ड राख्न सफल भयो। अब मेयर साहबलाई त यो हिसाबमा त अब नेपालले चाहिँ चिनेन जस्तो लाग्छ, तर विदेशले चाहिँ चिन्नु सक्नु भयो। किनभने विदेशमा एउटा मेयरले वर्ल्ड रेकर्ड राख्नु भनेको अरू नगरपालिका, गाउँपालिका अथवा महानगरहरूले छ जस्तो लाग्दैन मलाई। त्यतिको चिनाउँदै गर्दा पनि विरोधीहरू यतिकै छन् कि अब नराम्रो कामलाई त अब सम्मान दिएको होइन होला, त्यो भनेको त नेपालले पाएको सम्मान हो नि त, धरानले मात्रै पाएको सम्मान होइन, नेपालले पाएको सम्मान हो।
होइन, हो
नेपालले सम्मान पाउँदै गर्दाखेरि मेयर हर्क साम्पाङलाई चाहिँ सबैको के भन्छ मन मुटुमा बस्नुपर्ने व्यक्ति हुनुहुन्छ उहाँ। तर ए स्टन देखाएर देश बन्छ भन्छ कसैले, ए के अरे त्यो दुई चारजना सेतो भेष लगाएर हिँडाएर देश बन्छ भन्छ, कोहीले के भन्छ, ए सेतो भेष लाउने, मन पनि सेतो हुनु पर्यो र सेतै भेष लाउनु पर्यो के। मन पनि कालो, जिउ पनि कालो होइन, कपडा नि कालै, त्यसरी त भएन कि।
पक्कै पनि यो मन
शरीर जस्तो होस्, कालो गोरो यो बनावट आफ्नो प्रकृतिले दिएको हो, तर मन सेतो हुनु पर्यो कि। लाउनु सेतो लाउँ कालो लाउँ मतलब भएन, तर त्यो फल्ना सेतो भेष लाउने यस्तो किन कमेन्ट गरिराख्नु? देखेपछि सेतो छ भने के सुनिराख्नु? अब जस्तै यो पहेँलो पन्जा छ भने यो पहेँलै भनिराख्नु पर्छ त, देखिराख्नै भएको छ नि तपाईँले होइन।
हजुर,
त्यस्तो कमेन्टहरू गर्नुभन्दा बरु यहाँ सघाउनु चाहिँ आउनुहोस्, आज जस्तो यहाँ रमाइलो गर्न आउनुहोस् न, कति रमाइलो भइरहेको, सबै हाँस्दै खुसी, ए दिदीहरू रमाइलो गरेर नाची नाची काम गरिराख्नु भएको छ होइन।
ओके,
स्वास्थ्य पनि भयो, पसिना नि बग्यो। घरमा बसेर वाहियात कमेन्ट गर्नुभन्दा
पक्कै पनि यो हो, सही हो। यो सेतो भेष लाउने मान्छे त्यति सजिलै त सेतो भेष पाउनुहुन्न होला नि त तपाईँहरूले।
एकजुट भइदिनुहोस् न।
सजिलै ल यो लानुहोस् तपाईँले भनेर दिन्छ र बजारमा राखे जस्तो किन्दा पाइन्छ र भन्नु त पाइँदैन नि होइन।
कहाँ पाइन्छ? पाइँदैन, पाइँदैन।
इमान्दारिता चाहियो।
चाहे यो एउटा सेतो भेस्ट पाउनुको लागि जस्तै आज चाहिँ मैले स्वतन्त्र नागरिकको लगाएर आएको छु होइन।
हजुर हजुर
म चाहिँ यहाँ दैनिक खटिराख्ने भएकोले गर्दाखेरि मेरो हिजोको कपडा धुनै चिसै भयो, त्यसले गर्दा होइन, नत्र भने कहिले पनि श्रमदानमा चाहिँ म मेयर साहबले जुन श्रमदाताको भेष उपलब्ध गराइदिनु भएको छ नि, त्यो कहिले टुट्दैन।
हजुर,
तर आज मात्रै अब कपडै नसुकेपछि के नै लाग्यो होइन, फेरि एकैजनालाई दुईवटा तिनवटा त्यस्तो दिने त हुँदैन, त्यसले गर्दा चाहिँ मसँग छैन, तर त्यो सेतो सेतै छ।
होइन ठिक छ।
म किनभने म स्वतन्त्र नागरिक समाजको सचिव भएकोले गर्दा मैले स्वतन्त्र नागरिक समाजको भेष लगाएर आएको छु।
होइन ठिकै, यो सिम्बोलिक रूपमा चाहिँ भन्नु खोजेको, जो इमान्दार छ, जसको मन सफा छ, जसले चाहिँ श्रम गर्छ होइन, जसमा चाहिँ वफादारिता छ भने पक्कै पनि उसले चाहिँ यो किसिमको जुन मेयर हर्क साम्पाङको श्रमदाताको भेस्ट पाउनुहुन्छ, नभए लरतरले चाहिँ पाउँदैन होइन त?
हजुर हो, पाइँदैन, पाइँदैन,
तपाईँको बुझाइमा, हाम्रो बुझाइमा पक्कै पनि यहाँ चाहिँ श्रमदाताहरूलाई मेयर हर्क साम्पाङको एउटा चाहिँ कला चाहिँ गजब लाग्छ कि उहाँले यतिका धेरैलाई मुभमेन्ट गर्दै हुनुहुन्छ क्या, त्यो पनि करले होइन, सबै रमाउँदै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ होइन, रमाई रमाई काम गर्दै हुनुहुन्छ।
करले होइन, रमाई रमाई।
उहाँहरूले मैले काम गरेको छु भन्ने फिल पनि भएन उहाँहरूलाई पनि, होइन र?
तर यो भनेको चाहिँ अब मेयर साहबले बोलाएर मेयर साहबले अब यो गर्नै पर्छ भनेर होइन, जस्तै मेयर साहबले चाहिँ के गरिदिनु भयो भने बाटो देखाइदिनु भयो कि।
होइन। हजुर
अब हामी पनि त भनौँ न, हामी जन्मिन्छौँ होइन, जन्मेपछि आमा बुवाले त जन्म दिनुहुन्छ, कर्म दिनुहुन्छ, तर ज्यानको लागि त आफै हिँड्नु पऱ्यो नि त।
हजुर,
हो, त्यो हिँड्ने बाटो देखाउने काम चाहिँ मेयर साहबले गर्नुभएको छ। त्यो बाटो चाहिँ सही छ है, अब देश बन्नुको लागि चाहिँ हामी एकजुट हुनुपर्छ भनेर चाहिँ यति बृहत् श्रमदाताहरू उपस्थित हुनुहुन्छ। देश चाहिँ अब बन्नुपर्छ, हाम्रो देश चाहिँ कति गरिब हुने, हाम्रो ठाउँ चाहिँ कति नराम्रो मात्रै हुने, राम्रो हुनुपर्छ, बाटोघाटो बन्नुपर्छ, पानी नपुगेको ठाउँ पानी, बत्ती इत्यादि के आवश्यक छ त्यो पुरा हुनुपर्छ भनेर चाहिँ सबै जुट्नु भएको छ।
फेरि मजाले उहाँले चाहिँ सबैलाई क्या ल गर्नुहोस् भनेर आफू चाहिँ पन्चिनु भएको छैन कि सँगसँगै लाग्नु भएको छ होइन, त्यसले गर्दा त्यो चाहिँ एउटा पोजिटिभ पक्ष होला होइन त श्रमदाता।
छैन, एकदम एकदम।
हुन्छ, हस्, धन्यवाद सर, धन्यवाद। हुन्छ, उहाँ चाहिँ सेतो नागरिक समाजका सचिव पनि हुनुहुन्थ्यो र पक्कै पनि श्रमदाताहरूलाई श्रम गर्नको लागि एउटा हौसला प्रदान गर्नको लागि यो मेयर हर्क साम्पाङको जुन किसिमको यो कला भनौँ, यो सिप भनौँ या सोच भनौँ, उहाँको चाहिँ एकदमै राम्रो छ। सबैलाई नचाउँदै खेलाउँदै उहाँले चाहिँ एकदम मजाले जोडिराख्नु भएको छ। यहाँ कोही पनि गलेको लड चाहिँ करले दुःख गरेको जस्तो महसुस चाहिँ पक्कै पनि भएको छैन। भर्खर
हामी पनि यसरी छौँ होइन, पसिनै पसिना।
पसिन पसिन हुँदै है हामी पनि
मलाई त काली भइसक्यो भनिसक्यो होला धेरैले, ठिकै छ होइन।
काली हुनुहुन्न दिदी, म त काली भइसकेँ।
कमिला सिकङ भनेर भन्नुहुन्छ नि त मेरो साथीहरू।
यो नेचुरल ब्युटी हो कि दिदी होइन? हुन्छ। साथीहरू, यहाँ चाहिँ दुईटा मिक्सरमा चाहिँ मसला बनाउँदै उहाँहरूले गरिरहनु भएको छ। आयो आयो आयो। तपाईँहरू कति नम्बर वार्डबाट हजुर? नमस्कार। धेरै ए धेरै हुनुहुन्छ। आज आउनु भएको श्रमदानमा? पहिला पनि आउनु भएको थियो? पाइप तान्नु आउनु भएको थियो। ए हिजो अस्ति आउनुभयो, यहाँ आउनु भएको छैन आज? ए ए ए छुट्टीमा आउँदाखेरि आउनुभयो हजुर। ए बाहिर बसेको बेलामा चाहिँ कहिले आउनुहुन्छ होला यहाँ श्रमदान गर्नलाई है? हजुर, यहाँ धरान आइसकेपछि चाहिँ कहिले आउँ कहिले श्रमदान हुन्छ भन्ने महसुस भइरहन्छ होला। बाहिर बस्नु जाम तल। एमटिसी ट्रेनिङ सेन्टरबाट आउनुभएको रहेछ उहाँहरू। अझै आउँदैछन् एकछिन। सरी झन्डै सरी दाजु, एकछिन समय ल। सरी, झन्डै एउटाको सुरुवाल खुस्काइदिएँ म, झन्डै एउटाको सुरुवाल खुस्काइदिएँ क्या लडेर। लडी गएँ क्या, यस्तो समय छु क्या।
अलि लड्दा केही हुँदैन, थेरापी हुन्छ क्या। अलि लड्दा केही हुँदैन, थेरापी हुन्छ।
थेरापी हुन्छ। आज साथीहरू यहाँ एकदम ठुलो श्रमदान भइरहेको छ। मैले अघि पनि भनिसकेँ, एकदम विशाल छ। एकछिन चाहिँ उहाँहरू रेस्ट गर्दै हुनुहुन्छ, एकछिन रेस्ट गर्दै फेरि काममा फेरि ब्याक हुन्छ। यहाँ चाहिँ मसला बनाउने काम अलिक रोकिएकोले गर्दाखेरि चाहिँ काम रोकिएको छ। एकदमै बढी मात्रामा देख्न सक्नुहुन्छ, एकदम बढी मात्रामा धेरै छ, एकदमै धेरै हुनुहुन्छ।
जाने सक्यो कन्टेन्ट पुग्यो, आजको लागि सक्यो। म एक दुईजना महिलाहरूको लिनु पर्यो। दर्शकवृन्द, यहाँ चाहिँ फेरि एकछिन काम रोकिएको थियो, फेरि काम सुचारू भएको छ। यहाँ चाहिँ दुईटा मसला मेसिन राखेको छ, मिक्सचर मेसिन, र दुईटा मेसिनले पालै पालो दुई ठाउँमा यसरी श्रमदाताहरू बाँडिएर बस्नु भएको छ। एउटा माथिबाट चाहिँ ढलाइ गर्दै आइरहेको छ भने एउटा तलबाट ढलाइ गर्दै आइरहेको छ। दुई ठाउँमा ढलाइ भइरहेको छ।